हाई एभ्रिवान, म सृजना। म फेरि पनि 90 डे रिल्स च्यालेन्जको डे 24को टपिक लिएर आइसकेको छु। आजको टपिक छ, डिजिटल बिजनेस स्टार्ट गर्न धेरै नै इन्भेस्टमेन्ट चाहिन्छ र? यो क्वेसन मलाई धेरैले सोध्नुहुन्छ र मैले बिजनेस स्टार्ट गर्नुभन्दा पहिले मलाई पनि मेरो माइन्डमा आएको थियो। सो बिजनेस भन्ने बित्तिकै बिग इन्भेस्टमेन्ट लाग्छ, हाई रिस्क हुन्छ, धेरै एक्सपेन्सेस हुन्छ भन्ने कुराहरू चाहिँ सुनिरहेको हुन्छौँ। र हामीले ट्रेडिसनल बिजनेस हेर्दाखेरि चाहिँ त्यहाँ सप चाहिन्छ, इन्भेन्ट्री चाहिन्छ, स्टाफ राख्नुपर्छ, इक्विपमेन्टहरू राख्नुपर्छ, मन्थली एक्सपेन्सेसहरू त छँदैछ। र बिजनेस स्टार्ट गर्नुभन्दा अगाडि नै ठुलो एमाउन्ट स्पेन्ड भएको हुन्छ। त्यसैले चाहिँ धेरै मान्छेहरू चाहिँ बिजनेस गर्न चाहेर पनि स्टार्ट गर्न अलि डराउनुहुन्छ। बट डिजिटल बिजनेस चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ। यहाँ फिजिकल इन्भेन्ट्री चाहिँदैन, म्यानेज गर्नु पर्दैन, वेयर हाउस चाहिँदैन, स्टाफ हायर गर्नु पर्दैन। इन्स्टेड त्योभन्दा बाहेक चाहिँ हामीले केमा इन्भेस्ट गर्छौँ भन्दाखेरि चाहिँ आफ्नो टाइम इन्भेस्ट गर्छौँ, नयाँ कुराहरू सिक्नमा इन्भेस्ट गर्छौँ, पर्सनल डेभलपमेन्टमा इन्भेस्ट गर्छौँ, अनलाइन सिस्टममा इन्भेस्ट गर्छौँ र एजुकेसन र ट्रेनिङ्समा इन्भेस्ट गर्छौँ। हजुर घरमै बसेर काम गर्न सक्नुहुन्छ। आफ्नो लाइफस्टाइल, आफ्नो सेड्युल अनुसार चाहिँ यो बिजनेस पनि बिल्ड गर्न सक्नुहुन्छ। म जस्तो ममको लागि फ्लेक्सिबिलिटी नै बिगेस्ट रिजन थियो स्टार्ट गर्नुको। म आफ्नो नानीसँग टाइम स्पेन्ड गर्न पनि चाहन्थेँ र आफ्नो फ्युचरको लागि केही आफ्नो बिल्ड पनि गर्न चाहन्थेँ। Specially busy moms, working professionals or anyone जसलाई चाहिँ फ्लेक्सिबिलिटी चाहिरहेको छ भने यो डिजिटल बिजनेसले चाहिँ हजुरलाई हेल्प र सपोर्ट गर्न सक्छ। अर्को कुरा जुन मलाई एकदमै मन परेको कुरा हो, trial period to understand the business system है। यसको मतलब त हजुरले चाहिँ पहिला सिस्टम बुझ्न सक्नुहुन्छ, बिजनेस सिस्टम कसरी काम गर्छ त, कस्तो ट्रेनिङ र सपोर्ट एभाइलेबल छ त, तपाईँको गोल्ससँग म्याच गर्छ कि गर्दैन, लाइफस्टाइलसँग फिट हुन्छ कि हुँदैन त। किनकि कुनै पनि अपर्च्युनिटीको बारेमा बुझ्नु अगाडि, डिसिजन लिनुभन्दा पहिला रिसर्च गर्नु बेटर हुन्छ। सो ट्रायल पिरियडले हजुरलाई अपर्च्युनिटी प्रोभाइड गर्छ बिजनेस मोडल बुझ्नको लागि, लर्न गर्नको लागि, अब्जर्भ गर्नको लागि, क्वेसन सोध्नको लागि र यो बिजनेस हजुरको लागि राइट छ कि छैन भनेर डिसाइड गर्नको लागि। सो यो क्वेसनको आन्सर हो, यस, इन्भेस्टमेन्ट छ, किनभने यो रियल बिजनेस हो। तर इन्भेस्टमेन्ट हजुरले एफोर्ड गर्न सक्ने इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। हजुरको लागि मेरो क्वेसन, के हजुर नयाँ स्किल सिक्न विलिङनेस हुनुहुन्छ त? के नयाँ पोसिबिलिटिजहरू, अपर्च्युनिटीहरू एक्सप्लोर गर्नको लागि रेडी हुनुहुन्छ त? किनभने एचिभमेन्ट पाउनको लागि पहिला लर्निङ अनिवार्य हुन्छ। यदि हजुरलाई ट्रायल पिरियडको बारेमा बुझ्न मन छ, सिस्टम कसरी वर्क गर्छ भन्ने बुझ्न मन छ भने हजुरले मलाई मेसेज गर्न सक्नुहुन्छ।